फ्यामिली रियुनिफिकेसन भिसाको लागि चाहिँ डकुमेन्टहरूमा के चाहिन्छ भने सबैभन्दा पहिलासम्म जो फ्यामिली मेम्बरलाई बोलाउन चाहनुहुन्छ, बुढी अथवा बच्चालाई बोलाउन चाहनुहुन्छ भने पहिलासम्म उनीहरूको पासपोर्ट हुनु पर्यो है। पासपोर्ट भइसकेपछि तपाईँको के हुन्छ भने, बुढा र बुढीको म्यारिज सर्टिफिकेट चाहियो है, र त्यसै गरी बच्चाको बर्थ सर्टिफिकेट चाहियो। र यो डकुमेन्टहरू तपाईँको जति पनि डकुमेन्ट छ त्यो चाहिँ तपाईँको नेपालमा हुन्छ भने, एभाइलेबल छ भने चाहिँ सर्बियन भाषामा चाहिँ ट्रान्सलेट गर्न मिल्छ भने त्यो गर्नु, नभए भने इङ्ग्लिस भाषामा ट्रान्सलेट गरेर तपाईँले चाहिँ यहाँ चाहिँ पठाउनु पर्यो है। यहाँ पठाइसकेपछि तपाईँको यो फर्दर प्रोसेसको लागि चाहिँ मेन भनेको चाहिँ यहाँको लयरले काम गर्ने हो है। लयरले काम गर्नको लागि चाहिँ तपाईँले एउटा लयर हायर गर्नु पर्यो र यो सबै डकुमेन्टहरू तपाईँले लयरलाई दिनुभयो भने उनीहरूले चाहिँ इन्भिटेसन लेटरहरू र उनीहरूले बाँकी प्रोसेसको कामहरू चाहिँ उनीहरूले गर्छ। र त्यसै गरी चाहिँ डकुमेन्टसँगै दुई दुई पत्ती चाहिँ तपाईँको फोटो चाहियो, जुन चाहिँ स्ट्यान्डर्ड साइज, युरोपको स्ट्यान्डर्ड साइजको चाहिँ फोटो चाहिन्छ, त्यो फोटो चाहियो। र चाहिँ अर्को भनेको अब ब्याङ्क डिटेलको लागि हो। ब्याङ्क डिटेलमा तपाईँहरूले ब्याङ्क डिटेल पनि राख्नुभयो भने अझै राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको ब्याङ्क डिटेलको चाहिँ हल्का पैसा हल्का सेभिङ भएको त्यो अनुसारले देखाउनु पऱ्यो, हल्का ब्याङ्क डिटेल चाहिँ देखाउनु। डकुमेन्ट भइसकेपछि तपाईँले चाहिँ फर्दर प्रोसेसको लागि चाहिँ अगाडि चाहिँ तपाईँको प्रोसेस बढाउन सकिन्छ, जसको लागि चाहिँ लयर चाहिँ एकदम इम्पोर्टेन्ट हो है त। र यति भयो भने चाहिँ तपाईँले चाहिँ फ्यामिली रियुनिफिकेसन भिसाको लागि एप्लाई गर्न सक्नुहुन्छ र तपाईँको फ्यामिलीलाई चाहिँ यहाँ चाहिँ बोलाउन सक्नुहुन्छ। र अरू अपडेटको लागि चाहिँ सन्सु भ्लग्सलाई लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।